ल, सर्वप्रथम हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनको निमित्त हामीले केही टर्म्सहरू जान्नुपर्ने हुन्छ। त्यो टर्म्सहरूतर्फ जाउँ हामी। ल, मैले यहाँ चाहिँ नम्बर 1 मा चेक इस्युड भनेको छ है। चेक इस्युड भनेको चेक जारी गर्नु अथवा चेक काट्नु। पैसा झिक्नको लागि ब्याङ्कबाट पैसा झिक्नको लागि चेक जारी गर्नुलाई हामी चेक इस्युड भन्छौँ। चेक पेड भनेको चाहिँ ब्याङ्कमा हामीले नगद पैसा जम्मा गरे जस्तै चेक पनि जम्मा गर्न सक्छौँ। त्यसैले चेक जम्मा गर्नु भनेको हो यो चेक पेड भनेको। ब्याङ्कमा चाहिँ चेक नै जम्मा गर्न पठाउनु भनेको। डिसअनर्ड भनेको अप्रतिष्ठित हुनु अथवा हामीले पठाएको चेक चाहिँ बिग्रिनु, केही कारणले त्यो चेक चाहिँ क्यान्सल हुनुलाई हामी डिसअनर अफ चेक भनेर भन्छौँ भने डाइरेक्टली कलेक्टेड भनेको प्रत्यक्ष रूपमा ब्याङ्कमै पैसा आउनु, ब्याङ्कमै पैसा जम्मा हुनुलाई हामी डाइरेक्टली कलेक्टेड भन्छौँ भने डाइरेक्टली पेड भनेको चाहिँ डाइरेक्ट ब्याङ्कमा नै हाम्रो रकम चाहिँ कसैले पेड गरिदिनु, जम्मा गरिदिनुलाई हामी डाइरेक्टली पेड भन्छौँ। त्यसै गरी अन्डरकास्ट एन्ड ओभरकास्ट भनेको अन्डरकास्ट भनेको कम लेखिनु, ओभरकास्ट भनेको बढी लेखिनु। जस्तै जति लेख्नु पर्थ्यो त्यसमा चाहिँ बढी रकम लेख्नुलाई हामी ओभरकास्ट भन्छौँ भने कम लेख्नुलाई अन्डरकास्ट भन्छौँ। यति कुरो जानिसकेपछि अब हामीले जान्नुपर्ने मुख्य गरेर ब्याङ्क क्यास बुक र पासबुक। ब्याङ्क रिकन्सिलिएसनमा यो क्यास बुक र पासबुकको धेरै अर्थ राख्छ। यसैको आधारमा हामी ब्याङ्क रिकन्सिलिएसन बनाउन सक्छौँ। क्यास बुक र पासबुकको कन्सेप्टलाई बुझौँ। यदि हामीले यो क्यास बुक र पासबुकको कन्सेप्ट क्लियरली बुझ्यौँ भने हामीले सजिलैसँग जस्तो पनि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको ट्रान्जेक्सन्सहरूलाई हामी रिकन्सिलाइज गर्न सक्छौँ, मिलाउन सक्छौँ। त्यसैले हामी जाउँ क्यास बुक र पासबुक, यो दुईटा बुकलाई हामी बुझौँ। क्यास बुक भनेको कस्टमर कपी हो, कस्टमरसँग, ग्राहकसँग हुने बुक हो। यसको मतलब क्यास बुकमा हामीले ग्राहकले, यदि मैले ब्याङ्कमा खाता खोलेको छु भने मैले अभिलेख राख्ने, मैले आफ्नो घरमा रेकर्ड राख्ने बुकलाई हामी क्यास बुक भन्छौँ भने पासबुक भनेको ब्याङ्कमा अभिलेख राख्ने बुक, ब्याङ्कको कर्मचारीले ब्याङ्कमा चाहिँ हाम्रो अकाउन्टमा अभिलेख राख्ने बुकलाई हामी पासबुक भनेर भन्छौँ। त्यसैले क्यास बुक भनेको कस्टमर्सको बुक हो, पासबुक भनेको ब्याङ्कको बुक हो भनेर हामीले यसलाई बुझौँ। अब क्यास बुकमा पनि डेबिट एन्ड क्रेडिट दुई साइड हुन्छ, पासबुकमा पनि डेबिट र क्रेडिट दुई साइड हुन्छ। यो कुरा एकदम स्पष्ट क्लियरली बुझ्नुहोस्। अब हामी मानौँ मैले आजको दिनमा 1000 रुपियाँ ब्याङ्कमा जम्मा गर्न पठाएँ। ल, फर इक्जाम्पल मैले आजको दिनमा 1000 रुपियाँ ब्याङ्कमा जम्मा गर्न पठाएँ भने क्यास बुक भनेको मैले लेख्ने बुक हो। क्यास बुकको मैले चाहिँ डेबिट साइडमा 1000 रुपियाँ जम्मा भयो भनेर लेख्नुपर्छ, अथवा क्यास बुकमा जम्मा गर्दा डेबिट साइडमा इन्ट्री गर्नुपर्छ भनेर बुझ्नु पर्यो। पैसा जम्मा गर्दा क्यास बुकको डेबिट साइडमा इन्ट्री गर्नुपर्छ भने ब्याङ्कले पासबुकमा चाहिँ कहाँ इन्ट्री गर्छ? क्रेडिट साइडमा इन्ट्री गर्छ। जम्मा गर्दा चाहिँ ब्याङ्कले चाहिँ क्रेडिट साइडमा इन्ट्री गर्छ। यो कुरालाई यहाँ बुझ्नु पर्यो कि चेक के अरे ब्यालेन्स जम्मा गर्दा क्यास बुकको डेबिट साइडमा इन्ट्री हुन्छ भने पासबुकको क्रेडिट साइडमा इन्ट्री हुन्छ। अब मानौ मैले आजको मितिमा 500 रुपियाँ चेक काटेँ, झिकेँ भने पैसा झिक्नु पर्यो भने क्यास बुकको क्रेडिट साइडमा इन्ट्री हुन्छ। पैसा झिक्नु पर्यो भने क्यास बुकको क्रेडिट साइडमा इन्ट्री हुन्छ भने ब्याङ्कमा पासबुकमा चाहिँ डेबिट साइडमा इन्ट्री हुन्छ। अथवा विथड्र गर्दा, चेक इस्युड गर्दा चाहिँ क्यास बुकको क्रेडिटमा र विथड्रन गर्दा चाहिँ पासबुकको डेबिटमा इन्ट्री हुन्छ। यो कुरो पहिले एकदम स्पष्टसँग जान्नु पर्यो।
मैले के भने कि पैसा जम्मा गर्नु पर्यो भने क्यासबुकको क्रेडिट साइडमा जम्मा गर्दा लेखिन्छ भने पासबुकको क्रेडिट साइडमा लेखिन्छ पैसा जम्मा गर्नु पर्यो भने। अब पैसा हामीले झिक्नु पर्यो भने क्यासबुकको क्रेडिट साइडमा इन्ट्री हुन्छ भने पासबुकको डेबिट साइडमा इन्ट्री हुन्छ। यो कुरालाई स्पष्टसँग बुझ्नु पर्यो। अब क्रेडिटेड इन अ पासबुकको अर्थ पासबुकको क्रेडिटमा जम्मा भयो, यसको अर्थ ब्याङ्कमा पैसा जम्मा भयो भनेको हो। अब पासबुकको डेबिटेड भनेको अर्थ ब्याङ्कबाट पैसा झिकिएको हो भनेर बुझ्नु पर्यो। त्यसै गरी क्यासबुकको डेबिटेड भनेको मतलब ब्याङ्कमा जम्मा गर्न पठाइयो र क्यासबुकको क्रेडिटेडको मतलब चेक इस्युड गर्यो, ब्याङ्कबाट पैसा झिक्नलाई पठाइयो। यति कुरा यो कन्सेप्ट बुझिसकेपछि अब हामी सजिलैसँग ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन सक्छौँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको लागि हामीलाई एउटा फर्मेट छ, मैले यहाँ कोरिरहेको छु फर्मेट। यतातिर पार्टिकुलर्स, यो अमाउन्ट, यो अमाउन्ट, यो अमाउन्ट डिटेल हो, यो अमाउन्ट टोटल हो, यसरी हामीले बुझ्छौँ र यो बुझेर हामीले बनाउनुपर्छ। मैले यहाँ चाहिँ क्यासबुक बनाएँ, यता चाहिँ पासबुक बनाएँ। यो एकदम स्पष्टसँग ख्याल गरेर बुझ्नुहोस् है तपाईँहरू। ल अब हामी यो हामीलाई क्वेसन्सहरू दिएको छ, यो क्वेसन्सहरूलाई बुझेर हामीहरू ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा इन्ट्री गर्छौँ, प्लस माइनस गर्छौँ। अब हेर्नुहोस् त यहाँ एक नम्बरको क्वेसनमा के दिएको छ, balance as per passbook rupees 20,000। क्वेसनमा चाहिँ हामीलाई ब्यालेन्स एज पर क्यासबुक अथवा पासबुक त्यो दुईटा मध्ये एउटा दिएकै हुन्छ। तपाईँको क्वेसनमा balance as per cashbook वा ब्यालेन्स एज पर पासबुक क्वेसनमा अलरेडी दिएको हुन्छ। आइदर यो एक नम्बरमै हुनुपर्छ भने छैन, यो यता तल पनि 8 नम्बरमा पनि हुनसक्छ। त्यसैले यो balance as per cashbook अथवा पासबुक यो पहिलो क्वेसनमा हुन्छ भन्ने कुरा होइन। जता भए पनि तपाईँले एकपटक हेर्नु पर्यो कि ब्यालेन्स एज पर क्यासबुक वा ब्यालेन्स एज पर पासबुक छ कि छैन। यहाँ चाहिँ एक नम्बरमा दिएको छ ब्यालेन्स एज पर पासबुक, त्यसैले यो एक नम्बरकोलाई हामी यहाँ सुरुमा लेख्नु पर्यो ब्यालेन्स एज पर पासबुक 20,000 मैले यहाँ लेखेँ। यदि यहाँ balance as per cashbook हुन्थ्यो भने यहाँ चाहिँ ब्यालेन्स एज पर क्यासबुक लेखिन्थ्यो। त्यसैले यो पासबुक र क्यासबुक दुईटा मध्ये एउटाको ब्यालेन्स अलरेडी क्वेसनमा रहन्छ, त्यसलाई हामी ख्याल गरौँ। मैले के भने पासबुक भएकोले हामीले यहाँ ब्यालेन्स एज पर पासबुक लेख्यौँ। यदि यहाँ ब्यालेन्स एज पर क्यासबुक हुन्थ्यो भने हामी यहाँ क्यासबुकै लेख्थ्यौँ। यो क्वेसनमा पासबुक भएकोले पासबुक लेख्यौँ। ल यसरी एक नम्बरको इन्ट्रीलाई हामी यहाँ सक्यौँ। अब दोस्रो नम्बरको ट्रान्जेक्सन्समा जाउँ। क्वेसन पहिले बुझौँ कि cheque paid into bank but not credited by bank rupees 2000। हेर्नुहोस् त, चेक पेड गर्यो अरे, मैले अलरेडी अघि नै भनेको थिएँ चेक पेड भनेको चेक ब्याङ्कमा जम्मा गर्न पठाइयो into the bank but not, cheque paid into the bank but not credited by bank rupees 2000। तर ब्याङ्कले चाहिँ क्रेडिटेड गरिदिएन, ब्याङ्कमा चेक जम्मा गर्नलाई पठाइयो तर ब्याङ्कले क्रेडिट गरिदिएन। अब यहाँ हेरौँ हामी, हाम्रो क्यासबुक र पासबुक छ हैन, क्यासबुक र पासबुक छ। अब हामीले चेक पेड गऱ्यौँ, चेक ब्याङ्कमा जम्मा गर्न पठायौँ भने हाम्रो बुक, यहाँ त हामीले लेख्ने बुक हो नि, हाम्रो बुकमा हामी पैसा जम्मा गरिसक्यौँ, हाम्रो बुकमा चाहिँ 2000 रुपियाँ प्लस भयो, हामीले जम्मा गरिसक्यौँ हो। यसरी मैले बुझाएँ कि चेक पेड गऱ्यौँ, चेक जम्मा गर्न पठाइसक्यौँ, हाम्रोमा पैसा बढ्यो, हामीले आफ्नो क्यासबुकमा लेखिसक्यौँ, तर not credited in passbook, तर पासबुकमा चाहिँ यसको इन्ट्री गरिदिएन, पासबुकमा चाहिँ जम्मा गरिदिएन। अब हेर्नुहोस् त, यसले के गर्यो, क्यासबुकमा ब्यालेन्स 2000 बढ्यो, पासबुकमा बढेको छैन। बढेको छ त छैन नि, किनभने क्वेसनले त भन्दैछ not credited in passbook, ब्याङ्कले जम्मै गरिदिएन। अब यहाँ त 2000 बढ्यो नि त क्यासबुकमा, पासबुकमा त बढेकै छैन। अब हेर्नुहोस्, हामीले यहाँ पासबुक लिएर बनाउँदैछौँ, सम्झिनुहोस् है, यो पासबुक लिएर बनाउँदैछौँ भने अब हामीले यो पासबुकमै प्लस वा माइनस गर्नुपर्ने हुन्छ। हामी क्यासबुकमा प्लस माइनस गर्न पाउँदैनौँ। किन पाउँदैनौँ कि हामी यहाँ पासबुकबाट बनाउँदैछौँ। यसको मतलब अब हामी पासबुक हो, हामी ब्याङ्क हो, ब्याङ्कर्स हो, ब्याङ्कमा हामीले इन्ट्री गर्नुपर्ने भनेर बुझिन्छ। तर यहाँ यदि क्यासबुक हुन्थ्यो भने हामीले क्यासबुकमा प्लस माइनस गर्थ्यौँ, यति हो फरक। पासबुक भएकोले पासबुकमा हामीले प्लस माइनस गर्छौँ, क्यासबुक यहाँ चाहिँ क्यासबुक हुन्थ्यो भने क्यासबुकमा हामी प्लस माइनस गर्थ्यौँ। यो पासबुक भएकोले हामी पासबुकमा प्लस माइनस गर्छौँ, यति कुरो बुझ्नुहोस्। अब हेर्नुहोस् त, क्यासबुकमा ब्यालेन्स बढ्यो, पासबुकमा बढेको छैन अथवा घटेको छ, माइनस मैले लेखेँ, अथवा यहाँ प्लस भयो भने यहाँ माइनस हुन्छ, यो कुरो हामीले बुझ्छौँ है। यता प्लस क्यासबुकमा प्लस भयो भने पासबुकमा माइनस, क्यासबुकमा माइनस भयो भने पासबुकमा प्लस हुन्छ। र यो क्वेसनले पासबुकमा माइनस भयो। अब हामीले त पासबुकमा इन्ट्री गर्नु पर्यो, प्लस माइनस गर्नु पर्यो, त्यसैले पासबुकमा अब हेरौँ। अब यो क्वेसनले पासबुकमा माइनस गरायो भने अब हामीले के गर्ने? अब माइनस छ भने हामी त्यसलाई के गर्छौँ? प्लस गर्छौँ। माइनस भयो भने प्लस, प्लस भयो भने माइनस गर्छौँ। त्यसैले यसलाई अब प्लस गर्नुपर्ने भयो। यसको मतलब 2 नम्बरको क्वेसनलाई हामी प्लस गर्छौँ। त्यसैले 2 नम्बरको मैले यहाँ लेखेँ, हेर्नुहोस् त, मैले यहाँ 2 नम्बर लेखिदिएको छु। यहाँ क्वेसनै सार्नुहोस् तपाईँहरू, question cheque paid into bank but not credited, question सारिदिने हो। सक्नुहुन्छ भने मिलाएर लेख्नुहोस्, होइन भने यो क्वेसनलाई नै तपाईँले सिधा सारिदिनुहोस् र एमाउन्ट यहाँ लेखिदिनुहोस्। यसरी हामी 2 नम्बरकोलाई हामी यहाँ प्लसमा लेख्यौँ, एड गऱ्यौँ, किनभने यो एड गर्नुपर्ने भयो, त्यसैले एडमा हामीले लेख्यौँ। अब 3 नम्बरमा हेर्नुहोस्, चेक इस्युड। ल, चेक इस्युड भनेको के हो? चेक जारी गर्नु, चेक पैसा झिक्नको लागि चेक काट्नु भनेको। Cheque issued but not presented rupees 1000। ल, चेक काटियो तर ब्याङ्कमा चेक पुगेको छैन, बट not presented, ब्याङ्कमा त्यो चेक लिएर जानु पर्यो नि त पैसा झिक्नको लागि, तर बट not presented, ब्याङ्कमा गएको छैन। अब हामी क्यासबुक र पासबुकमा हेरौँ त, चेक इस्युड भयो भने हामी क्यासबुकमा के गरिदिन्छौँ? हामी क्यासबुकमा माइनस गर्छौँ। चेक काट्यो नि, अब हाम्रो क्यासबुकमा त बढाउनु के अरे घटाउनु त पैसा, चेक काटेपछि त पैसा घट्छ, त्यसैले हाम्रो क्यासबुकमा यो माइनस हुने भयो, तर ब्याङ्कमा त गएको छैन। यसको मतलब यहाँ माइनस भयो भने पासबुकमा त प्लस हुन्छ, किनभने हामीले के बुझेको छौँ, क्यासबुकमा माइनस भयो भने पासबुकमा प्लस हुन्छ, पासबुकमा माइनस के अरे क्यासबुकमा प्लस भयो भने पासबुकमा माइनस हुन्छ। ल, यसरी यहाँ माइनस भएकोले यहाँ हामी प्लस लेख्यौँ। यसको मतलब यो क्वेसनले चाहिँ पासबुकमा एमाउन्ट बढाएको बुझियो। ल, किनभने चेक काट्दा त हामीले आफ्नो बुकमा त अब हाम्रो कति 1000 रुपियाँ घट्यो क्यासबुकमा भनेर त लेख्छौँ नि, तर त्यो चेकको पैसा त ब्याङ्कबाट लिएकै छैन, यसको मतलब त्यहाँ त बढेको जतिको त्यत्तिकै छ पैसा, त्यसैले प्लस भयो। अब हामीले गर्ने के, यो क्वेसनले पासबुकमा प्लस बनायो, अब हामीले गर्ने के, प्लस छ भने यहाँ माइनस गर्ने। त्यसैले 3 नम्बरको लागि यहाँ हेर्नुहोस् त, 3 नम्बरको लागि मैले यहाँ माइनसमा लेखेको छु 1000 रुपियाँ। अब यो क्वेसनै यहाँ सार्नुहोस्, cheque issued but not presented question सार्नुहोस्, यहाँ लेख्नुहोस्। अब त्यसपछि 4 नम्बरको क्वेसनमा जाउँ हामी। Interest collected by bank but not credited by the bank. ल, इन्ट्रेस्ट एलाउड गर्यो, इन्ट्रेस्ट दियो अरे ब्याङ्कले, interest allowed by the bank but not credited, ब्याङ्कले ब्याज दियो तर पासबुकमा क्रेडिटेड गरिदिएन, यसको मतलब पासबुकमा जम्मा गरिदिएन, जम्मा गरिदिएन नि। इन्ट्रेस्ट दिएपछि त ब्याङ्कमा त जम्मा गरिदिनु पर्थ्यो नि, तर यहाँ चाहिँ इन्ट्रेस्ट दिएको चाहिँ बट not, हेर्नुहोस् त, but not credited by bank, ब्याङ्कले क्रेडिट गरिदिएन, यसको मतलब पासबुकमा पैसा जम्मा गरिदिएन, पासबुकमा नगरेपछि घट्यो। अब जम्मै गरेन भने त हामीले यहाँ के गर्नु पर्यो, बढाउनु पर्यो होइन, त्यसैले यो चाहिँ बढाइदिने हो, प्लस लेख्ने हो। त्यसैले 500 यहाँ हामी प्लसमा लेख्छौँ। ल, इन्ट्रेस्ट दियो ब्याङ्कले जम्मै गरिदिएन भने जम्मा गरिदिनु पर्यो, प्लस गरिदिनु पर्यो। अब अर्को हेर्नुहोस् 5 नम्बरमा, bank charge charge by bank rupees 2000। ब्याङ्कले चार्ज लियो, ब्याङ्कले कहिलेकाहीँ चार्ज पनि लिन्छ, ब्याङ्कले सर्भिस दिए बापत ब्याङ्कले चार्ज लिन्छ, त्यो चार्ज ब्याङ्कले लियो तर ब्याङ्कले इन्ट्री, तर क्यास बुकमा चाहिँ इन्ट्री गरेन। ब्याङ्कले चार्ज लियो, यसको मतलब ब्याङ्कले चार्ज लिएपछि क्यासबुकमा त माइनस भयो नि त, घट्यो नि त एमाउन्ट होइन त। ब्याङ्कले चार्ज लिइसकेपछि पासबुकमा ब्याङ्कमा त पैसा घट्यो, तर यहाँ चाहिँ घटेको छैन, किन इन्ट्री नै छैन, क्यासबुक इन्ट्री गरिएन। त्यसैले पासबुक हामीले पासबुक भएकोले पासबुकले कभर गर्दैछौँ। यहाँ घट्यो भने यहाँ के गर्नु पर्यो, माइनस भयो भने यहाँ के गर्नु पर्यो, हामीले अब प्लस गर्नु पर्यो। त्यसैले ब्याङ्क चार्जलाई पनि हामी यहाँ प्लस गरिदिनु पर्यो। यही क्वेसन यहाँले सारिदिनुपर्छ। अब 6 नम्बरको क्वेसनमा जाउँ। Directly payment in the bank rupees 1500। कसैले, कुनै डेप्टर्सले, कुनै व्यक्तिले ब्याङ्कमा डाइरेक्ट पेमेन्ट गरिदियो, हाम्रो ब्याङ्क खातामै डाइरेक्ट उसले पेमेन्ट गरिदियो, तर हामीलाई थाहा छैन। अब डाइरेक्टली पेमेन्ट भइदियो नि, यसको मतलब पासबुकमा त पैसा बढ्यो, कसैले डाइरेक्ट ब्याङ्कमा जम्मा गरिदिएपछि बढ्यो, तर हामीलाई जानकारी छैन। अब बढ्यो भने के गरिदिने, यहाँ प्लस भयो भने घटाइदिने, माइनस लेखिदिने। त्यसैले यसलाई चाहिँ हामी माइनसमा लेख्छौँ। हेर्नुहोस् त, 6 नम्बरको यहाँ माइनसमा लेखिदिने। अब 7 नम्बरमा जाउँ। Amount wrongly credited in passbook. Amount गल्तीले पासबुकमा क्रेडिटेड भइदियो, पासबुकमा चाहिँ गल्तीले एमाउन्ट लेखियो, बढ्यो, गल्तीले एमाउन्ट क्रेडिटेड, क्रेडिटेड भनेको त बढ्यो नि त, गल्तीले पैसा बढ्यो। अब बढ्यो भने के गर्ने हामी, प्लस भयो भने माइनस गर्ने। त्यसैले यो पनि 25 चाहिँ हामी यहाँ 7 नम्बरको माइनसमा लेख्छौँ। कुरो बुझियो नि कि एमाउन्ट चाहिँ गल्तीले क्रेडिटेड भइदियो क्या, गल्तीले चाहिँ पैसा पासबुकमा बढ्यो, प्लस भयो, प्लस भयो भने हामीले माइनस गर्नु पर्यो नि त, त्यसैले माइनस गरियो। अब 8 नम्बर लास्टमा हेर्नुहोस् त, an amount of rupees 1200 directly collected by bank. ब्याङ्कले डाइरेक्टली कलेक्टेड गरिदियो पैसा, ब्याङ्कले चाहिँ पैसा जम्मा गरिदियो, ब्याङ्कले पैसा जम्मा गरिदियो भने ब्याङ्कमा ब्यालेन्स बढ्यो, पासबुकमा प्लस भयो, प्लस भयो भने अब हामी के गर्ने, माइनस गर्ने। त्यसैले यसलाई पनि 8 नम्बरको लागि माइनस गर्ने। त्यसैले यो चाहिँ क्वेसनहरू यहाँ तपाईँले मिलाएर लेख्नुपर्छ, यही क्वेसन सार्नुपर्छ, सकेसम्म मिलाउने हो, नभए चाहिँ त्यही क्वेसन सारिदिने हो। यसरी यो एडमा चाहिँ 3टा आयो र लेसमा पनि 4टा आयो। अब फाइनली हामीले रिकन्सिलाइज गरौँ। यो एड भएको यो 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 जोडेर 2700 भयो, अनि यो 20,000 र यो प्लस गरेर हाम्रो यति आयो 22,700। अनि यो लेस गर्ने हो नि, हेर्नुहोस् त, यो 1000, 1500, 2500 र 1200लाई यतिलाई प्लस गरेर हामीले यहाँ लेख्यौँ र यो त लेस गर्ने हो नि यो, त्यसैले यो 22,700मा यो चाहिँ लेस गर्यो, घटाइयो र यसलाई घटाएर 16,500 ब्यालेन्स आयो। अब ब्यालेन्स आइसकेपछि हामीले यहाँ क्यासबुकबाट बनाउँदैछौँ भने यहाँ लेख्नु पर्यो balance as per cashbook. यहाँ पासबुकबाट बनाउँदैछौँ भने यहाँ चाहिँ क्यासबुक आउनु पर्यो। यदि यहाँ क्यासबुकबाट बनाउँथ्यो भने यहाँ चाहिँ पासबुक आउँथ्यो। ल यसरी हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टका प्रब्लमहरूलाई चाहिँ सजिलैसँग रिकन्सिलाइज गर्न सक्छौँ। योसँग सम्बन्धित कुनै प्रब्लम भए तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई दिएर पनि मैले यहाँलाई सहयोग पुर्याउनेछु। हस् त, धन्यवाद।